काभ्रेमा खोलाले बगाउँदा दुईजनाको मृत्यु भएको छ। खोला तर्ने क्रममा बगाउँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। काभ्रेको स्थानीय भ्याकुरे खोला तर्ने क्रममा एक वृद्धा र एक बालिकालाई खोलाले बगाएको हो। रोसी गाउँपालिका 11 स्थित भ्याकुरे खोला तर्ने क्रममा बगाएर सोही स्थान बस्ने 65 वर्षीय जालमाया रुजा मगर र उनकी भदैनी 5 वर्षीय सेतीमाया रुजालु मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच उता पहिरोले बेनी जोमसोम सडक खण्ड पनि अवरुद्ध बनेको छ। अविरल वर्षाका कारण पहिरो खस्दा बागलुङ बेनी जोमसोम सडक खण्ड अवरुद्ध बनेको छ। कालीगण्डकी करिडोर मालढुङ्गा जोमसोम सडकको विकल्पको रूपमा रहेको उक्त सडकको बागलुङ खण्ड अवरुद्ध भएको छ। बागलुङ नगरपालिका 4 बान्द्रेमा सडकमाथिबाट पहिरो खस्दा बागलुङ बेनी जोमसोम सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभएको छ। यसैबीच यता चितवनको नारायणी नदीले खतराको बिन्दु पार गरेको छ। देवघाटमा आज दिउँसो 4:45मा जल सतह 9.8 मिटर मापन गरिएको छ। 7 मिटर कटेपछि चेतावनी र 9 मिटर कटेसँगै खतराको तह मानिन्छ। बाढी पूर्वानुमान शाखा प्रमुख सुनिल पोखरेलका अनुसार आज दिउँसोबाट नारायणी नदी आसपास क्षेत्रका बासिन्दालाई सतर्क रहन मोबाइल सन्देश पठाइएको छ। 1 लाख हाराहारीलाई सतर्क रहन सन्देश पठाइएको पोखरेलले जानकारी दिनुभएको छ। यसैबीच आज नै छुट्टा छुट्टै सवारी दुर्घटनामा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी कम्तीमा 4 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 गुन्डीटोल स्थित सडकमा बा 06 ख 2311 नम्बरको ट्रक अनियन्त्रित भई दिउँसो दुर्घटना हुँदा चालक रौतहट चन्द्रपुर नगरपालिका 4 बस्ने 31 वर्षीय चन्द्रकान्त बैठाको मृत्यु भएको छ। उक्त ट्रकले ना 1 ज 2885 नम्बरको टाटा सुमोले ठक्कर दिँदा अनियन्त्रित भई दुर्घटना भएको थियो। सुमो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी उता बर्दियाको राजापुर नगरपालिका 10 आनन्दनगर स्थित सडकबाट टपराबाट ओह्रालीतर्फ जाँदै गरेको भे 2 प 3834 नम्बरको मोटरसाइकल अनियन्त्रित भई राति दुर्घटना हुँदा चालक मधुबन नगरपालिका 2 बस्ने 30 वर्षीय रामबहादुर थारूको मृत्यु भएको प्रहरीले जनाएको छ। यता सिराहाको बरियारपट्टि गाउँपालिका 3 स्थित सडकमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा हाल नाम थरबतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुषको घटनास्थलमै मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। यसैबीच उता भारतको पूर्वी राज्य बिहारमा चट्यांग लागेर कम्तीमा 19 जनाको मृत्यु हुनुको साथै अन्य 7 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा राज्यका 10 जिल्लामा मेघगर्जन र चट्याङ सहित भारी वर्षा भएको थियो। वर्षाको समयमा खेतमा काम गर्ने र रुखमुनि आश्रय लिने व्यक्तिलाई चट्यांग लागेर धेरैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। भारतको मौसम विभागले बिहारको उत्तरी, दक्षिण पूर्वी र दक्षिण मध्य भागहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको भन्दै आगामी 24 घण्टाको लागि सावधानीको लागि सूचना अलर्ट जारी गरेको छ। हरेक वर्ष मनसुन सुरु भएसँगै भारतमा चट्यांग लागेर सयौंको मृत्यु हुने गरेको छ।